जस ऱ्याप चाहिँ खतरा हान्दो रहेछन्। अनि हामीले एकचोटि सुनिसकेको, त्यही पनि हजुरहरूको माझमा होइन यसो सुनाइदिउँ होइन।
लाग्छ हारिसके म जिन्दगीसित, गरे प्रतीक्षा भोलि हुन्छ ठिक त, तर हजारौँ पीडा अनि हजारौँ हार सक्छु कसरी खप्न, टुक्रिएको म सक्छु कसरी जुझ्न, राम्रो कुरा नपच्ने संसार जन्मा सबै व्रत भुक्न, छाड्ला आफ्नो काम छाड्दैन खुट्टा तान्न, ती पीडाहरू सबै याद गर्दा बाहिर हाँस्छ तर भित्र रुन्छ, कसलाई पोखु व्यथा खै कसले बुझ्छ, कमजोर भाछ केटा नबुझाउन सक्छ, बगेको खोलामा पऱ्यो निरन्तर बग्छ, पारी तर्न खोज्छ नसकी डुब्छ, एक्लोपनमा आज हात दिने छैन सत्य लुक्छ, यहाँ सबै यहाँ पालो कुरिन्छ, सफलता मेरो हातमा शत्रुको मन खिन्न। प्यारी मेरी परीलाई समर्पित गीत, खुसी जति तिम्रो साथमा हुन्न अरूसित, सँगै सँगै रुने गर्थ्यौ मेरो आँसु खस्दा, आनन्दको सागर हामी साथमा हुँदा, गल्ती हुँदा केही छिनसम्म बस्थ्यौ झगडा गरेर सधैँको लागि छुट्छ साथ, त्यस्तो कोहीले सोचेन दूरी बढे।
के अरे सायरी चाहिँ कस्तो खालको भने अलि लभको लागि होइन, जसले होइन अब गहिरो लभ गरेको हुन्छ तर
हजुर। मैले जस्तै।
सही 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 सही, दामी दामी ल।
आफूले चाहिँ खतरा माया गरेको हुन्छ तर उताबाट माया पाउँदैन क्या, हो त्यस्तो खालको क्या होइन, चोट मात्र पाउँछ नि त।
एउटा
हजुर।
कसैले आफूले माया गर्दाखेरि उताबाट चोट मात्र पाइन्छ नि त, त्यस्तो खालको हो क्या यो चाहिँ होइन। छोटो हो त्यही हो, सबले चाहिँ सुन्नु पऱ्यो।
पुरा रहने हान्छ फेरि।
मनभरि पीडा छ, गरौँ त के गरौँ, सोचिरहेको थिएँ मृत्यु कठिन होला, तर जब उसले मायाको खेल खेल्यो नि तब थाहा भयो मृत्युभन्दा भयानक त प्रेमबाट पाएको चोट हुने रहेछ।
दामी दामी दामी।
So hey guys and welcome back to our YouTube channel, another video. It's me Akash Gurung, हजुरको आफ्नै प्यारो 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 मान्छे। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु है। सो आज चाहिँ हामी सबैजना साथीहरू भएर होइन नुहाउन जान लागेको कुटी भन्ने ठाउँमा, हाम्रो यहीँ जङ्गलको छेउमा हो। यहाँ चाहिँ केटाहरू सबै भेला भइसके। गोले भाइ यहाँ यता छन् केटाहरू, भित्र भित्र डिस्कस गर्दैछन्। यहीँ अस्ति नै मैले एकचोटि कुरा पनि गरेको थिएँ, कुटी के अरे के भन्छ अरे छर्रा भन्ने ठाउँ हो कि, उहाँ माथि खोलादेखि अलिकति डाँडा चढेर जानुपर्छ। जे होस् गाह्रो छ जानलाई होइन, डाँडा काँडा छ, त्यस्तै रमाइलो पनि हुन्छ होइन। अनि त्यही भएर जान लागेको। अनि गर्मी पनि लास्टै छ कि घर बस्नै नसकेर। अनि केटाहरूले सबै भनेको थिएँ केटाहरूले होइन, गर्मी छ लास्टै गर्मी होइन, मान्छेहरू न यस्तो म डरिसकेको, हामीले यस्तो गोरो मान्छे थियो है। त्यही हो केटाहरूले भनिरहेको थिएँ अब नुहाउनु जानुपर्छ, उता त्यस्तो टाइमपास पनि हुन्छ, चिसो पनि हुन्छ होइन मस्त। अनि त्यही भएर केटाहरू भेला भइसक्यो, अब चाहिँ हामी निस्किन लाग्यो। त्यही भएर ल भान्जा छिटो गरेर आऊ ल ल केटा।
ल ल छिटो जाऊँ न, छिटो जाऊँ, धेरै धेरै ढिलो नगरौँ अब।
अँ के यार है,
सकेसम्म छिटो पुग्नु पऱ्यो, टाइममा पुगेपछि बल्ल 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 मजा आउँछ।
ल ल ल ल ल ल छिटो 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 जाऊँ
हाम्रो किन फोटो खिचाएर तिमीहरू गएर के
ल ल छिटो ल टिका लगाएर यसो केटी भयो भने भनेन क्या त तपाईँको छोराले।
दहीको त घर हो कि रेडी पार्ने हो?
हाम्रो घरमा त दुई बुहारी हेर्नु तिमीले ल्याउन।
यामा मेरो त कसैले हेर्दै हेर्दैन त, मलाई खोजिदिनु त एउटा राम्रै।
मलाई हेर न हेर,
के थाहा हजुरलाई?
थाहा छ कि मलाई?
त्यसै फेरि हजुर ए होइन त्यस्तो केही नि, बिचरा साथी हो।
त्यस्तो भइरहन्छ नि।
अँ बेला बेलामा अँ त्यही भएर दिन रात झुन्डिन्छन् मोबाइलमा।
आफ्नो साथी हो रे, अर्काको चाहिँ हेर न।
ल जाउँ। खै त अनि कोट प्यान्ट लगाउन केटी भयो भने भनेपछि त जाउँ के केटा हो, किन हो र, जाउँ ल। हामी चाहिँ अब हाम्रो स्विमिङको यात्रा यहीँबाट स्टार्ट भइसक्यो है। केटाहरू सब भेला भइसक्यो। कतिजना छन्? चार पाँचजना पछाडि रहेछन्, अगाडि छन् दुई तिनजना, पाँच साइज हो। त्यही हो लास्टै गर्मी छ, अब गएर चट्ट नुहाउनुपर्छ। हेर्नु त मान्छेको भुल। आमामा, म त खतरा गरेर देख्यो भन भाइ, हजुर पनि भन्दैन है भाइले यार। ओ कस्तो दामी डाँडा काँडा हेर त। आहा नि मान्छेको भुल हेर्नु त अब पुरा। हाम्रो यहाँ ऱ्यापर साथी अहिले ऱ्याप हेर्नु होला, खतरा हान्छ मैले ऱ्याप चाहिँ। हामीले स्याङ्जाबाट मगाएको हो होइन। तिम्रो आज पुरै हिस्टोरी खोलिदिने हो क्या आज।
हो कि नै आशिक भन् त? यिनको आज हिस्ट्री खोलिदिने हो के पुरै। हैट लास्टै गर्मी छ, अलिअलि गोरो हुन लाग्थेँ, घामले देखि सहेन यार। अँ के बल्ल बल्ल हल्का ह्यान्डसम ह्यान्डसम हुन लाग्थ्यो यार। ए म कति धेरैवटा मान्छेहरू यार, हैट होइन यामा किरा जस्तो हो नि त पुरा। हामी चाहिँ डाँडा काँडा पुरै चढेर जाने हो माथि, किनकि यहाँ चाहिँ मान्छेहरू लास्टै छ क्या, यहाँ चाहिँ फोहोर हुन्छ क्या, मान्छेहरू धेरै खेलेपछि यहाँ माटै हेर्नु न धमिलो हुन्छ कि पानी नै। अन्त हामी चाहिँ माथि जाने, माथि चाहिँ खासै मान्छेहरू हुँदैनन्, भए पनि दुई तिनजना हुन्छन् होला, नत्र कोही नै हुन्नन् मान्छेहरू। त्यही भएर हामी चाहिँ माथि गएर नै रमाइलो गर्ने सोचिरहेको छौँ, नुहाउने सोचिरहेको छौँ है त। ल यस्तो फोहोर हो क्या पानी। यहाँ दिदीबहिनीहरू हुनुहुन्छ सबै। अब पुरै यो डाँडा पुरै चढ्नुपर्छ, अब यस्तो गाह्रो हुन्छ, कहाँ कहाँबाट पसिना आउँछ आउँछ थाहा छैन।
खोला खोला छिटो हुन्छ भनेर क्या कोही नमान्ने।
अझ यो चाहिँ हाम्रो भाइहरू साथीहरू छन् सबै है।
हेलो गाइस, हेलो, आउनु सबैजना फेरि एकचोटि घुम्न आउनु, नुहाउन आउनु।
अहिले फेरि हराइदिन्छ कि मिलाएर।
यही हो मौसम भनेको, यही खेल्ने बेला यही हो, अर्को वर्ष खेल्न पाइन्न।
यही हो कालो हुने मौसम भन्नु अन्त।
कालो हुने गोरो हुने।
ल अब सुरु बल्ल भयो डाँडा काँडाको। अब हेर्नु
वा
त्यहाँ what is this, यस्तो गर्न भएन यार। हामी हिँड्ने बाटोमा छ्या बाटोमा हान देखा गरे।
यही ठाउँमा नुहाउन, यही ठाउँमा खेल्न, यही ठाउँमा हस्त गरेर हुँदैन।
बिके भाइ, बिके भाइ, ओ बिके भाइ, तिमीले त सुँगेर थाहा पाउँछौ नि केटाले हो केटीले भनेर होइन र?
हेर्नु यहाँ खुट्टा लाएर।
छ्या खुट्टामा लागेको जसको यार।
यो बोकेर नि खोलासम्म।
भोलि आएको छ यो साप्रो दुखेर कस्तो हुन्छ यार, हिँड्न सकिन्न। खोला खोला त गए नै हुन्छ हुनलाई, तर खोलामा चाहिँ हल्का कस्तो हुन्छ भने बाटो लङ पर्छ क्या, त्यही भएर डाँडा काँडा चाहिँ अलिकति सर्टकट पर्छ, गाह्रो पनि हुन्छ।
बोक्यो पालै पालो गरौँ न।
खोला खोला चाहिँ लास्टै लङ हिँड्नुपर्छ कि।
दाइ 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 दाइ
पहिल्यैबाट कुटी जाने के अरे छर्रा जाने भनेको होइन चमेरा गुफा। अब जाडो मौसममा गएर भएन, बल्ल सुरु भयो नि त। अब स्विमिङ गर्ने बेला भयो नि त, यो त बल्ल गर्मीमा, त्यही भएर बल्ल समय मिल्यो, त्यही भएर भिडियोमा ल्याउन पाएँ यो ठाउँलाई। आज कस्तो हुन्छ हेरौँ। हे ज्वरो आउँछ क्या जाँदा जाँदा यार, मलाई त।
भएको ट्रेकिङ जानुपर्ने,
अँ टाउको तिनी तिनी गरेँ यार।
ट्रेकिङ गर्दा मर्छ।
उहाँ त्यस्तो फोहोर पानी पनि किन आउने हो र होइन भान्जे, खाली थिएन नि त त्यहाँ। अब त्यहाँ यस्तो सफा हुन्छ, हामीले त्यहाँ गएर मुते पनि
नहुन्छ भने आएको भन्दा यार बिसाउँदै हिँड्दा बिसाउँदै हिँड्दा हिँड्दा
अँ उहाँ अगाडि त कसैले फोहोर गर्ने चान्सै हुन्न क्या।
के हिँड्ने नि
यताको पानी चाहिँ लास्टै फोहोर हुन्छ क्या। त्यहीँ अब मान्छे कति दिन त नुहाएको हुन्न, मै एक हप्ता भयो ननुहाएको। बिकी भाइ होला कति दिन भयो बिकी भाइ, 15 दिन भयो क्या ननुहाएको, महिना भइसक्यो।
आफू त अरू जस्तो होइन, 27 27 दिन भएपछि ज्यान चिलाइहाल्छ।
27-28 हो जम्मा।
अरू जस्तो होइन, 27 27 दिन भएपछि त ज्यान चिलाएर कस्तो हुन्छ मैया।
टक्क झर्ना जस्तो टाइपको छ, यस्तो सल्लाह आउँछ पानी मस्त छ। तर मान्छेहरू त झर्छ यार है।
अँ मान्छे छ के गर्ने, गर्मी मौसममा खेल्न पर्छ नि त, नुहाउन पर्यो।
अँ चमेरा गुफा पनि जानुपर्छ,
चमेरा रहदेखि आएको छ यार।
दुई तिन होला।
हेलो दाई,
यहाँ
अगाडि अगाडि ऊ अगाडिदेखि झर्ने हो
ऊ त्यो ढुङ्गा थियौँ झर्छ जस्तो लाग्थ्यो मलाई त।
अगाडिबाट हो झरिन्छ। ओए नेचुरल पानी
हाम्रो।
यसरी खानुपर्छ पानी। अँ झोला सोला खोलेर चाहिँ यो पानी चाहिँ एकदम, यो भनेको मूलको पानी एकदम सफा हुन्छ।
चिसो नि चिसो हुन्छ।
चिसो नि खतरा चिसो हुन्छ, फ्रिजमा राखेको जस्तै हुन्छ। यो भनेको
तर हामीलाई सुविस्ता छ जङ्गलमा आउँदा नि।
केटाहरू चाहिँ फ्या फ्या भइसक्यो। विकी भाइ।
पानी हामीले खाम है।
के त्यो जनै हो क्या?
गर्लफ्रेन्डले दिएको माला हो क्या त?
ए, म त घाँटीमा गएर जनै नि भनेर आएको पुरा।
पानी भिज्यो त पलेर अब।
के टाउको डुबाएर खाइदिने हो?
अँ।
जाम जाम जाम।
उतै गएर खालौ कि होइन?
त्यहाँ खेलेको नि, त्यहाँ घुम्टे हामीले नुहाउने भन्थ्यौँ होइन, त्यस्तै हुन्छ यहाँनिर।
ए, पाहाडमा हिँड्ने मान्छे यो के हो र होइन?
म त लर्केर झर्ने।
के हो न, झन् चाँडै पुगिन्छ। ल, फाइनली हामी चाहिँ आइसक्यौँ है। यो ठाउँ चाहिँ छर्रा भन्छ यसलाई चाहिँ। अझ योभन्दा माथि पनि छ, के भन्छ, चमेरा गुफा होइन, चमेरा गुफा भनिन्छ। जस त्यहाँ पनि रमाइलो हुन्छ। हामी चाहिँ त्यहाँ जाने भने यहाँ पनि पानी फोहोर रहेछ क्या, मान्छेहरू धेरै रहेछ, वहीँ जानुपर्छ। कस्तो लाग्छ साथी, ठिक छ? तर पानी धमिलो रहेछ हल्का न। यस्तो खालको नजारा। फाइनली फाइनली आयो चमेरा गुफा, यही हो। खतरा आमा, खतरा चिसो भयो यहाँ त यार। हैट, खतरा चिसो भयो त होइन यहाँ त। आमा, औडा छ त यार। डेन्जर छ क्या यहाँ त। खतरा चिसो खाना फिल गर्नुभयो? ए
भिडियो।
हेत, तर औडा चिसो आएको यार यहाँ त, नुहाउनै पर्दैन त यार होइन?
भर्खरै।
अँ के ओ घर जाउँ यत्तिकै बसेर।
होइन, आएपछि जानुपर्छ हो, आएपछि त खेल्न जानुपर्छ।
नुहाउनै पऱ्यो होइन, यत्तिकै चिसो भयो त यहाँ त।
ओहो, जाडोले मरिन्छ क्या यार।
कुलर लगाए जस्तो भयो।
अँ के खतरा चिसो के।
यता देखाउने, यता भ्यू।
ओ बाई। ल अब हामी चाहिँ एकछिन नुहाउँछौँ अनि यसो गफहरू गर्छौँ होइन, नास्ता सास्ता खान्छौँ, अनि त्यसपछि भेटौँ है त। ल टाटा। चाहिँ नुहाइँदै गरेर टक्क होइन, एकछिन चाहिँ घाम पनि डुबिसक्यो, एकछिन खाजा खाँदैछौँ। अब त्यसपछि यहाँ एउटा साथी आयो स्याङ्जाबाट, हामीले मगाएको होइन, जो ऱ्याप चाहिँ खतरा हान्दो रहेछन्। अनि हामीले एकचोटि सुनिसकेको, त्यही पनि हजुरहरूको माझमा होइन यसो सुनाइदिउँ होइन। कला भनेको कहिले पनि लुकाउनु हुन्न होइन, मान्छेमा भएको, त्यही भएर देखाइदिउँ भनेर उसले पनि ऱ्याप हान्छु भने यसो सुनिदिनु होला है त। ल नाम साम सहित होइन, सबै आफ्नै पारामा ल।
नाम चाहिँ मिलान होइन, सिधै स्याङ्जाबाट हान्ने होइन।
सब साइलेन्ट।
हे यो अल्कोहल साथी अर्को खोल, निको पार्छु यो मनको बोझ, भेटघाटै रात दिन टेक्स कति मुना मदन जडी जस्तै सोच, तर त्यहाँ मृत्यु यहाँ विश्वासको, मेरो मन यो प्यासी पाउन माया सुने मायाको मुहा नै बन्द भो उनको, के फैलाउ हात नपाक्या फल बुटको मुनि बसी मरे आस नहुने नजिक जुन सूर्य सरी, डिलेट ती टेक्स याद जे पनि थिए अहिले दिन रातै रक्सी, ल धोका किन फेरि प्रश्न आउँदा सजिलै बिर्से अझै अर्को थपी, अल्कोहल साथी अर्को खोल।
Wow, clap, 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 clap.
लभली यार, खतरा यार,
Clap, clap. सबैलाई, सबैलाई, सबैलाई। Clap, clap, clap. दामी, दामी, दामी। One more, one.
खतरा यार।
अर्को दामी दामी भयो ल।
मिठो राम्रो ल।
हैया शिष्टाचार सुशील शुद्धता सर्वनाश नहोला महानता, खोजेर खाएको घाँस खोसिन्छ रोजेर खानेले के देख्छ, गरेर देखाउँछु सर्वस्व कुविचार पात्र यहाँ प्रशस्त, भ्रष्ट दिमाग त्यो जन्जालमा एउटाले अर्कोलाई पछार्न य पनौती पैसाको पछाडि त ठुलो म ठुलो गफ छान्ने, जिन्दगी नबुझी दौडिने, राम्रो सोच व्यर्थ काम नलाउने, य अपराधी भेट्दा नि छैन हतकडी, न्यायको भिख पैसाले छटपटी, झुटोको जित पैसा नै यहाँ पनि परास्त पाप पैसाले
म त घाँटे। के?
ये
पखाल्ने, य सबमा छ पीडा त नराम्रो नसिक, सङ्घर्ष अप्ठ्यारो हार हुँदा पीडा छ, सुन किन सुगन्ध फुल त्यसै ऐला छ, जे चल्छ त्यही बिक्छ राम्रो खोइ पचिन्छ।
यसो भाइब दिनुपर्छ क्या। ये
वाह, वाह, वाह।
माया।
अब आकाश मामाको एक दुई लाइन जान पर्यो ल।
खतरा होइन अझै
अझै 6-7 वटा हान्नु न।
खतरा। अब एउटा उसको लागि
बिट गयो भने चाहिँ
कापी भर्यो
के भयो कि
चुप लाग न, एउटा मायाको बारेमा हान्नु नि त एउटा।
कापी मात्रै भर्ने अनि नौ हाल्ने बाहिर।
ल है त मायाको बारेमा
एउटा ल है साथीहरू, ल एउटा चाहिँ लभको बारेमा एउटा होइन, माया गर्ने मान्छेहरूको बारेमा ल है त ल
ए
फेरि त्यस्तै टाइपको हो कि फेरि
एउटा। के हुनु ल।
ल ल ल ल ल ल दियो दियो।
प्यारी मेरी परीलाई समर्पित गीत, खुसी जति तिम्रो साथमा हुन्न अरूसित, सँगै सँगै रुने गर्थ्यौ मेरो आँसु खस्दा, आनन्दको सागर हामी साथमा हुँदा, गल्ती हुँदा केही छिनसम्म बस्थ्यौ झगडा गरेर सधैँको लागि छुट्छ साथ, त्यस्तो कोहीले सोचेन दूरी बढ्यो किन आज सोच्छु तस्बिर हेरेर टाउको ठोकी पीडा पोख्छु कहाँ फर्किन्छ रोएर, सधैँ बस्ने ठाउँ हामी लाग्छ आज बिरानो, सम्म बाटो पहिरो झऱ्यो भाछ आज बिरालो, कुलत छाड्न कर गर्थ्यौ त्यही नै अहिले साथी छ एक्लोपनको शिकार भए न त निद्रा रातिमा, उज्यालो जुनको हात समाउँदै हिँड्थ्यौँ हामी साँझमा, हाम्रो साथी जुन पनि दुखी होला आज त प्रश्न पार्दौ के थियो
मैले छोएको छैन कसम, आफै पखेको हावा।
के भयो?
कारण तिमीले मलाई छोड्नु म छैन एन्सर भन्छौ तिमी कसलाई गर सोध्नु म, न त याद मेटाउन सक्छु न त उसलाई भुल्नु म, सम्झाउँदै मनले मनलाई बिस्तारै उसलाई भुल्नु छ, तर कसम खान्छु मैले तिम्रो लागि जुन ठाउँ थियो जो नै आउलान् जिन्दगीमा हुन्न कहिले अरूको।
ए
खतरा लास्टको त आमा मामा मामा है।
यो त दामी मायावाला हुन्छ जे भयो नि।
अझै जाओस् नि त, अझै अलिक होइन कि
के गर्नु, मायामा धोका पाएपछि यस्तै हुँदो रहेछ है।
होइन हो
दाइ च्यानल छैन। हामी इन्डियामा हुँदा
पहिला हुन्थ्यो अनि फेरि छोडेर
होइन, ऊ तिमी
होइन, अब ट्राई गर्नुपर्छ
अहिले
उता जाने भन्थ्यौ त एनटिएफमा होइन कि
होइन,
हुँदा के कापीका कापी भर्ने
रबाजमा हो?
ट्राई
दिएको
पहिला,
गर्नुपर्छ।
हो अडिसन दिएको तर भएन कि सिलेक्टै भएन।
अहिले उसमा रवाजमा जाने होइन नि, भएन हो कि नभन ल।
अँ त्यही बेला सिलेक्टै भएन नि त्यहाँबाट झेउला। अनि न उहाँ अनि हाम्रो उहाँ न स्टुडियो के न प्रोड्युसर होइन न ऱ्याप हान्ने केटाहरू। मैले ऱ्याप हान्दाखेरि उहाँ कोही पनि थिएन कि बल्ल अहिलेको भाइहरू निस्किएन होइन, अनि बल्ल अहिलेको भाइहरू निस्किएन होइन, अनिखेरि यस्तै भएन क्या होइन, बाहिरतिर हिँड्न पर्ने कता हिँड्नु पर्ने
तर त्यस्तोमा फेरि आफ्नो सर्ट माथि हुनुपर्छ है, सपोर्टकै माथि बल गर्छ, बल गर्छ क्या। सब सपोर्टिङ नभएपछि पनि हेला गर्छ जति हान्छ, तर मतलब हुँदैन क्या। कहाँ भए?
त्यही उसमा लागिराख्नुपर्छ कि यो कुरा फेरि होइन, गाह्रो।
त्यही त नि।
अझै रोक है, रोक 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 बाबु है, त्यहाँ बस ल, त्यहाँ बस, खिचाउनु पर्यो।
अरू सबै ठिक छ, हाम्रो भेनाजुले र्याप हान्नुभयो।
ल ल ल भन्न पर्यो है।
अब चाहिँ हाम्रो आकाश मामाको एक दुई लाइन सुन्न पर्यो होइन त केटा हो?
हो
हो, चाहियो चाहियो।
ल ल
ल हाम्रो मामाको नि एक दुई लाइन सुनिदिन पर्यो ल।
ल ल एउटा जाओस् जाओस् जाओस्।
ल केटाहरूले अब भनिहाल्यो, ल ठिकै छ, एउटा लाइन हानिदिनु पर्ला होइन त। ल के अरे सायरी चाहिँ कस्तो खालको भने अलि लभको लागि होइन, जसले होइन अब गहिरो लभ गरेको हुन्छ तर
हजुर
मैले जस्तै
वान साइड
सही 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 सही, दामी दामी। ल
आफूले चाहिँ खतरा माया गरेको हुन्छ तर उताबाट माया पाउँदैन क्या, हो त्यस्तो खालको क्या होइन, चोट मात्र पाउँछ नि त।
अनि छ भाइ एउटा
हजुर।
कसैले आफूले माया गर्दाखेरि उताबाट चोट मात्र पाइन्छ नि त, त्यस्तो खालको हो क्या यो चाहिँ होइन, छोटो हो त्यही हो, सबलाई चाहिँ सुन्नु पऱ्यो।
कुरा रहने हान्छ क्या।
मनभरि पीडा छ, गरौँ त के गरौँ, सोचिरहेको थिएँ मृत्यु कठिन होला, तर जब उसले मायाको खेल खेल्यो नि तब थाहा भयो मृत्युभन्दा भयानक त प्रेमबाट पाएको चोट हुने रहेछ।
दामी दामी दामी।
अझै हान्न पर्छ।
अरूलाई
अरूलाई चाहिँ हान भन्ने।
यो पनि मायाको बारेमा, किनकि मैले यस्तो ब्रेकअपहरूको होइन मायाहरूको बारेमा हान्छ नि त धेरै जस्तो, त्यही भएर मैले त्यस्तै मात्र आउँछ क्या मलाई, किनकि आफूले नै
ल ल
रोको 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 रोको, मैले गर्छु।
प्रेमबाट चोट पाएको होइन, धोका पाएको होइन, त्यही भएर तिमीलाई यति धेरै माया दिन मन छ कि म मरेर गए पनि तिमीलाई अरू कसैको हुन मन नलागोस्।
हजुर अब
हो
साथीहरूलाई चाहिँ गर्नु हुन्छ नि।
ल आजलाई चाहिँ यति नै थियो है।
ल हुन्छ हुन्छ।
ल अहिले एकछिनमा चाहिँ कुरा तिमीले हान्छौ ल
दाइले हान्नु।
ल फेरि
ल ल साथीले नि एउटा ऱ्याप हान्छ नि फेरि, अब हल्का रमाइलो भइरह होइन, भाइब्स आइरह।
हाम्रो मिलन।
ल
ए ल
लाग्छ हारिसके म जिन्दगीसित, गरे प्रतीक्षा भोलि हुन्छ ठिक त, तर हजारौँ पीडा अनि हजारौँ हार सक्छु कसरी खप्न, टुक्रिएको म सक्छु कसरी जुझ्न, राम्रो कुरा नपच्ने संसार जन्मा सबै व्रत भुक्न, छाड्ला आफ्नो काम छाड्दैन खुट्टा तान्न, ती पीडाहरू सबै याद गर्दा बाहिर हाँस्छ तर भित्र रुन्छ, कसलाई पोखु व्यथा खै कसले बुझ्छ, कमजोर भाछ केटा नबुझाउन सक्छ, बगेको खोलामा पर्यो निरन्तर बग्छ, पारी तर्न खोज्छ नसकी डुब्छ, एक्लोपनमा आज हात दिने छैन सत्य लुक्छ यहाँ सबै झुट छ, य नडरा भन्ने कति ज्यान दिन्छु तेरो लागि, आँखा बन्द मेरा विश्वास गरी तर बिग्रिया मती। एक्लै हिँड्ने हैछ यहाँ साथको आश त ठुलो गल्ती, साथ त मात्र भरिँदा खल्ती। नहुने जिन्दगी यहाँ सोचेको जस्तो, पुरा हुन नसक्ने सपना देखेको कस्तो। रित्तो गोजी तर मन पर्दैन सस्तो, सबैजना बाटो खोइ को छ लाटो। सबले आफ्नो मात्र सोच्ने पुरै पशु जातको। म पनि त्यही मध्ये धेरै थोरै किरण बोकी आशको, तर मै रहेछु पागल अन्धो समाजमा किन ऐना भएको। थाकिसके म गले मेरा काँध भन्छ मनले त्याग्दे संसार। सोच्छु फेरि देख्छु खुसी परिवार, थाकेको आत्मा सबजनाको जिम्मेवार। सिक्नुपर्छ म अब लडेर उठ्न, नहटी पछाडि अगाडि बढ्न, सहनशीलता राखी मनमा बाधासँग जुझ्न। जोस र जाँगरलाई आगो बनाउँछु कहिले निभ्न दिन्न। नहोला झट्टै यहाँ पालो कुरिन्छ, सफलता मेरो हातमा शत्रुको मन खिन्न।
ओए मा कसम यार, खतरा यार।
ल हाम्रो फाइनली।
तैँले ओ आशिक ओए, तैँले भनेको मा कसम हो रहेछ यार।
यसले नै हान्छ नि।
हान्छ र यसले। नेक्स्ट लेभल यार। हजुरहरूलाई कस्तो लाग्यो है? तर मलाई पनि खतरा लाग्यो, नेक्स्ट लेभल यार। यस्तो मान्छे त है। ल अब एकछिनमा भेट्नुपर्छ है त हामीलाई। लास्टै जाडो भयो।
ओ बाजे, एउटा फोटो हान्नु न।
हो।
ल, यता आउनु यता। आकाश यता आइज न। ल सालो, सेल्फी हान्नु के?
ल है, हामीले चाहिँ मा कसम माछा मारेको है।
आसी दुईजना।
म त दाउरा खोलेर आएको छु है, ल।
अब आगो बालेर खानुपर्छ। हामी छर्रा गएर आएको।
हामी
हाम्रो दाइ, मेरो दाइ छ नि, त्योसँग मतलब छ। तँलाई चाहिँ मैले एकचोटि लैजान्छु।
आज चाहिँ हामी आउँदा आउँदा रात पऱ्यो होइन। किन रात पऱ्यो भन्दाखेरि आउँदा आउँदा चाहिँ हामीले माछा मार्दै थियौँ के, अनि माछा बाटो बाटोमै भेटिने क्या रातिमा। कस्तो माछाको चाहिँ कस्तो हुन्छ भने माछा चाहिँ माथि चढ्छ क्या, अनि त्यति चढ्ने बेला चाहिँ हामीले ट्याक्क माछा देख्यौँ अनि त्यही अनुसारले हामीले माछा मार्दै आएको। माछा र एउटा गैँडा चाहिँ भेट्टायौँ। माछा पनि ठुलै छ, गैँडा पनि ठुलै छ। अनि त्यही भएर हामी पकाएर खान लाग्यौँ। केटाहरू नि यहीँ बस्यौँ सबै। पानी पर्ला जस्तो गऱ्यो, अब यो माछा साछा पोलेर अब खाएर जानुपर्ने हुन्छ अब।